तपाईहरु आफ्नो आफ्नो प्रदेशको नाम यो कमेन्ट बक्समा कमेन्ट गर्नु। तपाईहरु कुन प्रदेशबाट हुनुहुन्छ, तपाईहरुको जिल्लाको नाम के हो, तपाईहरु यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नु। जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो यस भिडियोमा। सामुदायिक विद्यालयका शिक्षकहरूको दरबन्दी विवरण आज म तपाईहरुलाई हेराउन गइरहेको छु। यहाँ रहेको छ अनुसूची 1 यस आर्थिक वर्षमा दरबन्दी मिलान हुनु पूर्वको सामुदायिक विद्यालयका शिक्षकहरूको दरबन्दी विवरण रहेको छ। यहाँ रहेको छ प्रदेश रहेको छ, यहाँ हेर्नु तपाईहरु प्रदेश रहेको छ, यहाँ जिल्ला दरबन्दी सङ्ख्या रहेको छ। कोशी प्रदेशमा यहाँ हेर्नु ताप्लेजुङमा रहेको छ प्राविको दरबन्दी 937, निमाविको 201, माविको 118, जम्मा 1256 रहेको छ। पाँच थरको रहेको छ इलाम, झापा, सखुवासम्बा। तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ तेह्रथुम, भोजपुर, धनकुटा, सुनसरी, मोरङ, सोलुखुम्बु, खोटाङ, उदयपुर, ओखलढुङ्गा। कोशी प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेको छ? 14वटा जिल्ला रहेको छ। कुन कुन रहेको छ तपाईहरु याद पनि गरिहाल्नु। ताप्लेजुङ, पाँच थर, इलाम, झापा, सखुवासम्बा, तेह्रथुम, भोजपुर, धनकुटा, सुनसरी, मोरङ, सोलुखुम्बु, खोटाङ, उदयपुर, ओखलढुङ्गा जम्मा रहेको छ। प्राविको जम्मा रहेको छ तपाईहरु यहाँ हेर्नु 16,337, 3,606, 2,500 र जम्मा 22,743 दरबन्दी रहेको छ कोशी प्रदेशमा। अब यहाँ रहेको छ मध्य प्रदेशको, यहाँ हेर्नु मध्य प्रदेशमा कतिवटा जिल्ला रहेको छ? 8वटा। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, जम्मा 8वटा जिल्ला रहेको छ मध्य प्रदेशमा। प्राविमा यहाँ रहेको छ 1306, निमावि 268 र मावि 233 रहेको छ। सप्तरी जिल्लामा जम्मा 1807 जना सप्तरी जिल्ला। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरु भिडियोलाई पोज गरेर हेर्नु। बागमती प्रदेशमा यहाँ रहेको छ सिन्धुली रहेको छ, सिन्धुलीमा रहेको छ 948 प्रावि दरबन्दी रहेको छ, निमावि 155, त्यसै गरी मावि 145, 1248 रहेको छ सिन्धुलीमा। बागमती प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेको छ? 13वटा। सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, काठमाडौँ, ललितपुर रहेको छ। अरू यहाँ भक्तपुर र काभ्रेपलाञ्चोक रहेको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ 13वटा जिल्ला रहेको छ बागमती प्रदेशमा। तपाईहरु याद पनि गरिहाल्नु, किनभने नेपाल प्रहरी, नेपाल आर्मी, एपिएफ प्रहरीहरूको जुन लिखित परीक्षा हुन्छ नि, त्यो परीक्षामा काम लाग्छ तपाईहरुको। तपाईहरु याद पनि गरिहाल्नु कुन प्रदेशमा कतिवटा जिल्ला रहेको छ। अब यहाँ रहेको छ गण्डकी प्रदेश। यहाँ हेर्नु बागमती प्रदेशमा मकवानपुर र लास्टमा चितवन रहेको छ। अब गण्डकी प्रदेशमा कतिवटा जिल्ला जम्मा रहेको छ तपाईहरु यहाँ हेर्नु, जम्मा कतिवटा जिल्ला रहेको छ गण्डकी प्रदेशमा? 11वटा। नवलपरासी पूर्व रहेको छ, स्याङ्जा 2, तनहुँ 3, गोर्खा 4, मनाङ 5, लमजुङ 6, कास्की 7, पर्वत 8, बागलुङ 9, म्याग्दी 10 र मुस्ताङ 11। जम्मा गण्डकी प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेको छ? 11वटा जिल्ला रहेको छ। र दरबन्दी यहाँ रहेको छ प्रावि, निमावि, मावि रहेको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरु कुन जिल्लाको हेर्न चाहनुहुन्छ यहाँ तपाईहरु यहाँ हेर्नु। हो त्यसै गरी यहाँ तल रहेको छ अब लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेको छ? 12वटा रहेको छ। रूपन्देही रहेको छ, नवलपरासी रहेको छ, पश्चिम, कपिलवस्तु, अर्घाखाँची, पाल्पा, गुल्मी, रुकुम पूर्व, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया रहेको छ। जम्मा 12वटा रहेको छ लुम्बिनी प्रदेशमा। लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला रहेको छ? 12वटा जिल्ला रहेको छ। अब यहाँ कर्णाली प्रदेश रहेको छ। यहाँ कर्णाली प्रदेशमा अब रुकुम पश्चिम, कर्णाली प्रदेशमा जम्मा 10वटा जिल्ला रहेको छ। यहाँ हेर्न तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ रुकुम पश्चिम, मुगु, डोल्पा, हुम्ला, जाजरकोट, जुम्ला, कालीकोट, यहाँ सल्यान, सुर्खेत, दैलेख रहेको छ। अब प्राविको यहाँ रहेको छ दरबन्दी, तपाईहरु यहाँ हेर्नु प्रावि, निमावि, मावि जम्मा रहेको छ यहाँ। अब लास्टमा रहेको छ सुदूरपश्चिम। सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला रहेको छ? 9वटा रहेको छ। यहाँ रहेको छ कैलाली, डोटी, अछाम, बाजुरा, बझाङ, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ दरबन्दी रहेको छ प्रावि, निमावि, मावि र जम्मा रहेको छ। तपाईहरु आफ्नो आफ्नो प्रदेशको नाम यो कमेन्ट बक्समा कमेन्ट गर्नु। तपाईहरु कुन प्रदेशबाट हुनुहुन्छ, तपाईहरुको जिल्लाको नाम के हो, तपाईहरु यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र सबैजना मिलेर कमेन्ट गर्नु तपाईहरुको प्रदेशको नाम र जिल्लाको नाम, कसको बढी कमेन्ट आउँछ कुन प्रदेशको। ल आजको लागि यति नै, हस्त नमस्कार।